Hello, good afternoon, everyone. Thank you for being here. I'm Nandan Phadnis, consultant coach of the Nepal cricket team for the World Cup.
Hello, good afternoon, everyone. Rohit Kumar Paudel, captain of Nepal cricket team.
Good afternoon. म बसन्त साई, अहिलेको राष्ट्रिय टोलीको सहायक प्रशिक्षक।
अब यहाँहरूले आफ्नो केही जिज्ञासा, प्रश्न छन् भने राख्न सक्नुहुनेछ।
यतैबाट सुरु गर्दा हुन्छ। रोहित, अब
म प्रिन्स मिश्र, लोकतन्त्र टाइम्सबाट क्याप्टनलाई नै सोध्न चाहेँ प्रश्न चाहिँ। हामीले विश्वकप खेलिरहँदाखेरि सम्भवतः हामीले त्यो जुन अपेक्षा राखेका थियौँ त्यहाँसम्म हामी पुग्न सकेनौँ, तर तपाईँहरूले गरेको प्रदर्शनलाई हामीले स्वीकारेका छौँ र निकै प्रोत्साहन पनि होस् भन्ने चाहन्छौँ। पहिलो गेम हामीले खेल्दाखेरि जुन एउटा कन्फिडेन्स लेभल देखिएको थिएन, दोस्रो गेम त हामीले खेल्नै पाएनौँ, तेस्रो र चौथोमा लगभग जित हामी नजिकै थियौँ र जित्ने प्रबल सम्भावना हुँदाहुँदै पनि हामी त्यहाँ चुक्यौँ। खास गरेर साउथ अफ्रिकासँग जब हामी चुक्यौँ र बङ्गलादेशमा एउटा त्यत्रो हामीले डिफेन्सिभ बलिङ गर्दा गर्दै, अट्याकिङ बलिङ गर्दा गर्दै पनि चुक्न पर्यो। साउथ अफ्रिकाभन्दा पनि बढी लज्जास्पद हार चाहिँ हामीले बङ्गलादेशसँग बेहोर्नु पर्यो। त्यो चाहिँ कहाँ हामी चुक्यौँ, कहाँ चाहिँ हाम्रो ब्याटिङ पर्फर्मेन्स राम्रो भएन? यहाँ आफै पनि एउटा राम्रो ब्याट्सम्यान हुनुहुन्छ, टिमको क्याप्टन हुनुहुन्छ, ब्याटिङ अर्डर चाहिँ हाम्रो किन सुध्रिएन?
हजुर। हजुरले फर्स्ट क्वेसन सोध्नुभएको थियो, फर्स्ट गेममा कन्फिडेन्स देखेको थिएन। I think first गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो। हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, but still first game start गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो र I think त्यो कन्डिसनले गर्दा स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो र धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो र फर्स्ट गेममा पनि I think fight हामीले दिएकै हो होइन। अनि त्यसपछि सेकेन्ड गेममा I think almost line cross गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament र त्यो चाहिँ एउटा पोजिटिभ छ।
हामीले के ब्याटिङ अर्डर चेन्ज गर्नुपर्ने आवश्यकता अब चाहिँ देखिएको छ है? यसो हेर्दाखेरि फर्स्टमा जुन हामीले ओपनिङ राखेका छौँ त्यो चाहिँ अब चेन्ज गर्नुपर्छ जस्तो लागेको छैन।
हजुर, अब हजुर भन्नु न, कसलाई लिएर आउने?
किनकि हामीले तमाम गेमहरू हेऱ्यौँ, हाम्रो ओपनर्सहरूले त्यति खासै राम्रो प्रदर्शन गर्न सक्नु भइरहेको छैन।
हजुर, डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनु सबै ढोका खुल्लै छ होइन। But still last 1.5 इयरदेखि, 2 वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छन्, सो I think उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो। र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजनाले पर्फर्म गर्दैनन् होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ। सो I think त्योभन्दा पनि ब्याक गर्न एकदम जरुरी छ र सबैको लागि फ्लोर ओपन छ। स्पेसली डोमेस्टिक टुर्नामेन्टहरू हुन्छ, त्यहाँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्स पाउनुहुन्छ टिममा र त्यही हो।
अनिल शाह र आसिफ शेखको कम्बिनेसनलाई कसरी हेर्नु भएको छ? यदि ओपनिङमा हामीले उहाँहरूलाई ल्याउन सक्यौँ भने?
र एकदम राम्रो छ अनिललाई, किनभने अनिललाई धेरै जस्तो ओपनिङ गरिराख्नु भएको थियो होइन, र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिराख्नु भएको छ अनिल दाइले पनि। सो I think त्यो पनि कम्बिनेसन एकदम राम्रो हो। र जुन हिसाबको हाम्रो टिम थियो, I think best 11, best 15 प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा र हामी ब्याक गर्छौँ त्यो डिसिजनलाई।
एउटा मैले अन्तिम प्रश्न राखेँ, हामीले चाहिँ सधैँ अब यसरी चाहिँ बलिङमाथि मात्रै डिपेन्ड हुने हो कि अब चाहिँ ब्याटिङ अर्डर र फिल्डिङ हामी एकदमै निराशा भयौँ। नेदरल्यान्डमा पनि हामीले, साउथ अफ्रिकामा पनि हेऱ्यौँ र चाहिँ बङ्गलादेशमा पनि हेऱ्यौँ, फिल्डिङ र ब्याटिङ चाहिँ अझै पनि हाम्रो त्यो लेभलको विश्वास गर्न सक्ने अवस्था छैन हामीमा। त्यो बलिङमा मात्रै चाहिँ हामी कहिलेसम्म चाहिँ टिकेर बस्ने हो?
लास्ट 1.5 इयरदेखि टियुमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्। So I think as a batting unit सबैले स्टेप अप गरेछन् र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 त्यो लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई च्यालेन्ज थियो होइन त्यो कन्डिसनमा। सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई।
र I think त्यो कन्डिसन बलर्सहरूलाई एकदम फेभरेबल थियो। सो त्यसले गर्दा बलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन। सो I think त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यहाँ बलर्सले ब्याट गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ त्यहाँ ब्याट्सम्यानले ब्याट गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think फिल्डिङ अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ। But having said I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विङ्गिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ।
रोहित, अब हामीले जुन तिनवटा खेलमा सबभन्दा नजिक पुगेको चाहिँ साउथ अफ्रिकासँग होइन, एक रनले हामी चुक्नु पुग्यो, त्यो सबैजना निराश पनि थियो होइन। त्यो खेललाई चाहिँ पर्टिकुलरली कसरी लिनुहुन्छ? हामी धेरै नजिक पुगेको थियौँ एउटा हिस्ट्री डक्टरलाई होइन, त्यो जित भएको भए माहौल अर्कै हुन्थ्यो होला होइन, कसरी लिनुहुन्छ त्यो खेल?
अलिकति भनौँ न, अलिकति भन्दा पनि अब धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन। स्पेसली लगभग लगभग गेम जितिसकेका थियौँ, बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन। र डिसपोइन्टमेन्ट सबै टिममा थियो र I think फ्यान्सहरू सबैजना निराश थिए होइन। सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्नु पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छन्। But still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, but still South Africa, Bangladesh सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई।
अब धेरै धेरै थरीले धेरै कुरा गरेका छन् त्यो म्याचमा, के कारणले हामी चुक्यो भनेर होइन। तपाईँको विचारमा चाहिँ हामी कहाँनिर त्यो खेलमा चाहिँ एक रनले चुक्नु पुग्यो जस्तो लाग्छ?
I think as a batting unit अझै राम्रो ब्याटिङ गर्नुपर्ने एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116 टार्गेट थियो, 100 एन्ड आउट रन्सको टार्गेट थियो। I think त्यो टार्गेटहरूमा चाहिँ I think ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन। सो त्यो लास्टसम्म गेम जानु पुग्यो र एज अ ओपनर ब्याट्सम्यानले स्ट्यान्ड पनि दिएको थियो होइन, ओपनिङ स्ट्यान्ड त्यहाँ। त्यसपछि पनि अलिकति भनौँ न विकेट्सहरू क्लस्टरमा गयो, सो त्यसले गर्दाखेरि गाह्रो भयो लास्टमा। So as a batting unit I think त्यहाँ चाहिँ हामीले मिस गर्न पुग्यौँ।
त्यसपछि अब अर्को खेल बङ्गलादेशसँग चाहिँ हामी चाहिँ थोरै मार्जिनले नै हार्नु पुग्यो होइन, 20-22 रनले। त्यो खेललाई चाहिँ कसरी हेर्नुहुन्छ, जुन टार्गेट धेरै थिएन, झन् अगाडि झन् कम टार्गेटमा हामीले गर्न सक्ने त्यो खेललाई चाहिँ?
हजुर, टप अर्डर ब्याट्सम्यान दुइटैमा टप अर्डर ब्याट्सम्यान स्पेसली, अनि त्यो गेममा चाहिँ I think Bangladesh बलर्सहरूले एकदमै राम्रो बलिङ गरेको थिए, स्पेसली जुन हिसाबले मिडियम पेसरले ओपनिङ स्पेल गरे दुवैजनाले, I think उहाँ त्यहाँ चाहिँ हामीले आउटप्लेड गरे जस्तो लाग्यो होइन, उहाँको स्किलले गर्दा। र त्यो भनौँ त्यो 6-7 ओभर्समा चाहिँ अलिकति अझै रेस्पोन्सिबिलिटी लिएर खेलेको भए I think result different आउनु हुन सक्थ्यो होइन। सो त्यो एरियामा भनौँ न त्यहाँ चाहिँ बिट गऱ्यौँ तिनीहरूले।
अब हामी चाहिँ सायद कन्डिसनले गर्दा हो, अरू कारण ब्याटिङ अभ्यास नपुगेको अथवा किनकि हामी अगाडि सबभन्दा अगाडि पुग्ने टिम हामी नै थियो होइन, त्यो अवस्थामा चाहिँ ब्याटिङमा चल्न नसक्नु अथवा त्यो कन्डिसनमा गाह्रो हुने चाहिँ कारण के हो खासमा? एक्सपोजर नपुगेको हो अथवा?
एक्सपोजर भन्दा पनि कन्डिसन गाह्रो थियो, स्पेसली सर्फेस गाह्रो थियो, अनइभन बाउन्स थियो होइन। र एक्सक्युज भन्दा पनि I think त्यो सर्फेस एकदमै गाह्रो, सबैको लागि च्यालेन्जिङ थियो, किनभने कुनै पनि स्कोर हेर्नु युएसएको न्युयोर्कमा, डालसमा कहीँ पनि भनौँ न एक दुई गेम बाहेक सबै गेम एकदम च्यालेन्जिङ थियो। सो सर्फेस गाह्रो त्यो भनौँ न एक्सपोजरको भनौँ लास्ट 1.5 इयरदेखि हामी गेम खेलिरहेछौँ, सो त्यो एक्सपोजर छ, बट स्टिल त्यो सर्फेसले गर्दा अलिकति च्यालेन्जिङ थियो। बट स्टिल त्यो भन्दाखेरि I think त्यो स्टेप अप गर्न एकदम जरुरी थियो एज अ ब्याटिङ युनिट। मैले अघि नै भनिसकेँ, सो एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो।
अब 10 वर्ष अगाडि खेल्दा पनि हाम्रो टिमलाई चाहिँ नेपालले चाहिँ पछि 10 वर्षपछि धेरै माथि पुग्छ भनेर कुराकानी हुन्थ्यो भने फेरि 10 वर्षपछि फेरि पनि त्यही खालको कुराकानी भएको छ। 10 वर्षको मार्जिन हामीले गुमाइसक्यो, पिरियड त गयो तर कुराकानी त्यही छ कि नेपाली टिमको भविष्य उज्जवल छ, सबले विश्वले नै हेरेको छ भन्ने खालको भयो होइन। अब चाहिँ हामी कहाँनिर चुक्नु पुग्यो? अब अगाडि चाहिँ हामी विश्वकप खेल्नको लागि होइन के गर्नुपर्छ जस्तो लाग्छ, के कुरा राइट हुनुपर्छ जस्तो, यहाँ हामीले के कमजोरीहरू चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ, कुन कुन कुरामा?
I think mainly चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ, स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग, स्पेसली श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका जोसँग पनि बाइलेटरल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन। किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि, होम कन्डिसनमा एकदम राम्रो ब्याटिङ, बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ। सो I think बाहिरको कन्डिसनमा त्यति बेस्ट दिन पाएको छैनौँ अहिलेसम्म। सो I think त्यो एक्सपोजर एकदम जरुरी छ र त्यही अब क्यानसँग बसेर त्यो विषयमा छलफल गरेर त्यसपछि चाहिँ डिसिसन लिने र I think प्लेयर्सहरूलाई बाहिर एक्सपोजर त्यो पनि एकदम इम्पोर्टेन्ट हो। भनौँ इन्डिभिजुअल प्लेयर्सहरूलाई बाहिर गएर भनौँ कुनै पनि डोमेस्टिक गेम्स खेल्ने। सो I think त्यो एरियाहरूमा इम्प्रुभ गर्न सकिन्छ।
मेरो प्रश्न कप्तानलाई, यो जस्तै नेपाली क्रिकेट टिमले घरेलु मैदानमा फ्लड लाइटमा त्यति धेरै गेम खेलेको छैन, खेलाइ छैन होइन, बाहिर पनि कमै मौका पाउँछ, त्यो फ्लड लाइट कन्डिसनले चाहिँ विश्वकपमा कस्तो असर पारे जस्तो लाग्छ?
हेलो, I think त्यो अलिकति गाह्रो त हुन्छ होइन, किनभने मेनली हामी डेमा खेलिरहेको थियौँ सबै गेमहरू र डे नाइटमा खेल्दाखेरि अलिकति गाह्रो हुन्छ। बट स्टिल जस्तो भनौँ न, त्यो एक्सक्युज भन्दा पनि अब त्यो एडजस्ट गर्न एकदम जरुरी थियो, किनभने अरू कुनै पनि अप्सन थिएन। बट अब चाहिँ त्यो इम्प्रुभ गर्न सकिन्छ, किनभने अब चाहिँ फ्लड लाइट लगायो भने चाहिँ सजिलो हुनसक्छ हामीलाई, किनभने युज टु हुन्छ नि त बडी त्यही हिसाबले। सो I think त्यो एकदम जरुरी छ।
म चाहिँ वीरेन्द्र धामी, बुद्ध टुडेबाट। जस्तो अब म चाहिँ एउटा प्रश्न चाहिँ हाम्रो सहायक कोचलाई, हाम्रो नेपाली टिम चाहिँ कहाँ चुक्यो अथवा कहाँ कमजोरी गर्दाखेरि चाहिँ अहिले जुन हामीले आउनुपर्ने जुन रिजल्ट थियो, हामीले जितेको म्याच पनि लगभग जितेको म्याच चाहिँ हार्न पुग्यौँ होइन। त्यो म्याच हारिरहँदाखेरि जुन हजुरहरूले ह्याप्पी ड्रेसिङ रुम भनेर चाहिँ एउटा चाहिँ नेपाली क्रिकेटको खेलाडीहरूलाई जुन एउटा चाहिँ उच्च मनोबल बनाउनका लागि एउटा चाहिँ वातावरण सिर्जना गर्नुभएको छ, त्यो ह्याप्पी ड्रेसिङ रुमभित्रको वातावरण कस्तो थियो, त्यो त्यतिखेरको सिचुएसन कस्तो थियो, त्यो सिचुएसनलाई यहाँले कसरी चाहिँ लिनुभयो?
होइन, हाम्रो जहिले पनि ड्रेसिङ रुमको चाहिँ नि कन्फिडेन्स लेभल चाहिँ नि हाई नै हुन्छ, हामी कन्फिडेन्ट नै हुन्छौँ। यहाँहरूले अघि पनि भन्नुभयो जसरी कि कन्फिडेन्स नभएको जस्तो देखिरहेको थियो टिम भन्नुभयो, तर एक्चुली के हो भन्दाखेरि कुनै पनि टिम हारिरहेको हुन्छ भने बाहिरबाट हेर्नेहरूले कन्फिडेन्स नभएकै देख्छ, जितिरहेको छ भने एकदम कन्फिडेन्स छ भन्ने देख्छ। खालि त्यो हेर्ने नजरिया हो होइन। र मलाई लाग्छ अलिकति एक्सपोजरको कमी छ हामीमा। त्यस्तो किसिमको जुन किसिमको कन्डिसनमा हामी गएर खेल्यौँ त्यो किसिमको कन्डिसनमा भिज्नको निम्ति त्यस्ता किसिमका कन्डिसनमा गएर अझ बढी हामी म्याचेसहरू खेल्यौँ भने अझ बढी अभ्यस्त हुन्छौँ जस्तो लाग्छ। त्यो कन्डिसनमा अलिकति हामीलाई त्यहाँ भिज्न गाह्रो मात्रै भएको, हामीलाई मात्रै होइन, त्यो कन्डिसन निकै गाह्रो थियो, ठुला ठुला टिमलाई गाह्रो भएको छ। अब यसरी हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि दुईवटा क्लोज म्याच खेल्यौँ, जितको नजिक थियौँ, तर कोसँग खेल्यौँ त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीभन्दा दुईटै राष्ट्र बलिया राष्ट्र हुन्, टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। साउथ अफ्रिका ठुलो बिग नेम हो भनेपछि बङ्गलादेश पनि राम्रो क्रिकेट टोली हो। त्यो दुईवटा क्रिकेट टोलीसँग हामी त्यतिसम्म खेल्नु पनि ठुलो कुरा हो। तर एउटै कुरा के छ भन्दाखेरि हामी सबैलाई लागेको कुरा के, जितको नजिक पुगेर हामी जित्न सकेनौँ, त्यति कुरा हो। त्यो दिन हाम्रो थिएन, त्यो हुनाले हामी त्यहाँ चुक्यौँ। तर एउटा चिज चाहिँ नि पाठ पढेको छौँ हामीले होइन, यो ठुलो टिमसँग खेलेर चाहिँ नि धेरै कुरा सिक्यौँ होइन। यहाँ फेरि खालि सिक्यो सिक्यो भन्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ यहाँ मिडियामा, तर स्पेसली सिक्न त सिके हो है, सिकेको कुरालाई सिक्यो भन्नुपर्छ, किनभने त्यति ठुलो टिमसँग खेल्नु भनेको हाम्रो लागि धेरै सिकाइ भएको र मलाई लाग्छ आगामी दिनमा रोहितले भने जस्तै यस्तै किसिमको टोलीहरूसँग भविष्यमा पनि म्याचेसहरू भइरहेको खण्डमा हामी पनि आफूलाई चाहिँ अपग्रेड गरेर अगाडि लिएर जान सक्छौँ जस्तो लाग्छ मलाई।
त्यो
अब जस्तो अब चाहिँ नेपाल क्रिकेट टिमको टार्गेट अथवा लक्ष्य
त निश्चित रूपले हामी चाहिँ नि टेस्ट नेसन हुने नै हो होइन। त्यसको लागि चाहिँ नि धेरै मेहनत चाहिन्छ, धेरै तयारी चाहिन्छ, धेरै एक्सपोजर चाहिन्छ र त्यो दिशातिर अगाडि बढी पनि रहेको छ नेपाल क्रिकेट सङ्घ होइन, धेरै चिज प्रोग्रामहरू अगाडि लिएर हिँडिरहेको छ। मलाई लाग्छ आगामी दिनमा त्यो किसिमको एक्सपोजर पाएको खण्डमा होइन, लगातार टोलीले खेलिरहेको खण्डमा त्यो नतिजा नल्याउला भन्ने छैन।
जस्तो अब मेरो प्रश्न क्याप्टेनलाई,
आइसिसी टुर्नामेन्टहरूमा हामी टेस्ट टुर्नामेन्ट हराउन त्यो एउटा मिनिमम क्राइट हो। हामीले आइसिसी टुर्नामेन्टहरूमा यदि टेस्ट नेसनलाई हरायौँ भने त्यो हाम्रो एउटा बेसिक रिक्वायरमेन्ट हो। यो हामीले गेम मात्रै हारेनौँ कि के के चाहिँ गुमायो, because हाम्रो त्यो फर्दर जुन हाम्रो अब्जेक्ट बलमा आउट गऱ्यौँ र त्यसपछि हामी उता ड्रेसिङ रुम गयौँ, टिममा चाहिँ त्यहाँ के प्लान भयो, हामी प्लान त्यो एक्जिक्युट गर्नमा कहाँनिर चुक्यौँ र यो वर्ल्ड कपबाट हाम्रा मेजर लर्निङहरू चाहिँ के के भयो?
तिनवटा क्वेसन सोध्नु भयो ए, फर्स्ट क्वेसन के थियो?
हो, तिनवटा क्वेसन। हाम्रो लक्ष्य टेस्ट राष्ट्रलाई हो, हामीलाई दुईवटा टेस्ट
के के गुमायो हामीले,
ड्रेसिङ रुममा के के कुरा
राष्ट्रलाई हराउन एकदमै गोल्डन अपर्च्युनिटी थियो, जो चाहिँ एउटा
त्यो हार्न पुग्यौँ, बट स्टिल एउटा गेम मात्र होइन, धेरै अपर्च्युनिटिजहरू आउँछ त्यस्तो, जहाँ चाहिँ हामी टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई हराउने चान्सहरू अझै अझै आउँछ जस्तो लाग्छ मलाई होइन। सो एउटै गेममाथि स्टक भएर बस्नुभन्दा अब आउने नेक्स्ट अपर्च्युनिटिजहरूमा फोकस गरेर त्यसमा फोकस गऱ्यो भने I think त्यो चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ होइन। गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो, भनौँ न टप अर्डरले जति सक्दो लामो गेम लिएर जानलाई, र त्यो कति हदसम्म गर्न पनि पुग्यो होइन, बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि चाहिँ अलिकति त्यो प्रेसर बिल्ड भयो र टप टिम भनेपछि I think south अफ्रिकाले त्यसपछि चाहिँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन। र I think त्यो क्रन्च सिचुएसन्सहरूमा, त्यो भनौँ न बिग मोमेन्ट्सहरूमा उहाँले क्यास इन गर्नुभयो र त्यहाँ चाहिँ हामी अलिकति क्यास इन गर्न त्यो पुगेनौँ होइन। सो I think त्यो एरियाजहरूमा अझै अझै एक्सपोजर चाहियो जस्तो लाग्छ मलाई।
बसन्त सरले हेर्ने हो भने चाहिँ लास्ट ओभरमा त्यो साउथ अफ्रिकासँगको लास्ट ओभर चाहिँ कसरी हेर्नुहुन्छ, जुन गुलसन र सोमपालको त्यो जोडी थियो होइन, त्यहाँ चाहिँ हजुरले विश्लेषण गर्दा चाहिँ कहाँनिर चुक्यो लास्ट ओभरमा?
मलाई के लागेको भन्दाखेरि अलिकति कस्तो पनि हुन्छ भन्दाखेरि अनि रोहितले भने जस्तै अनुभवी टोली थियो अगाडि, हामी अनुभवमा अलिकति कमै छौँ होइन। अनि त्यो लास्टको त्यो हेर्दाखेरि लगभग भनौँ न एक किसिमले पछिल्लो दुई ओभर हुँदाखेरि लगभग हाम्रो हातबाट म्याच गइसकेको अवस्था पनि थियो। फेरि सोमले त्यो एउटा छक्का हानेर होइन 2 रन लिएपछि त्यो फेरि हामी म्याचमा ब्याक आयौँ, 2 डट खेलेपछि फेरि गुलसनले 4 र उ गरेपछि लगभग म्याच जितिसकेको अवस्था थियो। तर लास्टमा के भयो भन्दाखेरि हामीसँग हातमा विकेट पनि थियो। अलिकति के हुन्छ भन्दाखेरि त्यति बेला त्यो कन्डिसनमा खेलिरहेको भने नि एक्सपिरियन्सको कमी हो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड। वास्तवमा मलाई के लागेको भन्दाखेरि हामीले पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लाए पनि नलाए पनि दौड्नु पर्ने थियो, विकेट त हामीसँग हातमा थिँदै थियो होइन। त्यो गरेको भए चाहिँ नि अझ बेटर हुन्थ्यो। तर कस्तो हुन्छ भने खेलिरहेको बेलामा दिमागले काम गर्दैन क्या, होइन, म हान्छु जिताउँछु भन्ने हुन्छ नि त, होइन। त्यो हुनाले अब त्यो दिन भनौँ न अब हामीलाई भाग्यले ठगेको भनौँ न एक किसिमले। हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइट छ होइन, नो बल हुनुपर्छ, दोस्रो बाउन्सर लागिरहेको थियो हामी बाहिरबाट हेर्दाखेरि। अब त्यो सबै एक्सक्युज लिएर पनि काम छैन, म्याच त गुम्यो। तर हामी हारेको एक्चुअली एक्सपिरियन्सको कमीले नै हो।
त्यो सेकेन्ड लास्ट बलमा चाहिँ सोमपाल पनि नो स्ट्राइकमा होइन, अलिकति सल्लाहको कमी पनि भएको दुईजना बिच।
त्यो के भयो कि त्यहाँ दुवैजना भने नि ब्ल्याङ्क जस्तो भयो कि एक्चुअली। उसले उसँग कुरा गर्ने उसलाई अब गुलसन पनि भर्खर युवा खेलाडी हो होइन, उसले सिक्दैछ, एक्सपिरियन्सको कमी छ भने नि ब्ल्याङ्क भयो कि उसको, के गरौँ के गरौँ भन्ने भयो।
जस्तो रन लिँदाखेरि त्यो झुक्के जस्तो लाग्यो नि अन्तिम जुन गुल्छ।
त्यही उस गुलसनको पनि भनाइ त्यही नै हो।
नै केही पनि छैन, यस्तो हो। मलाई आफूलाई लागेको के हो भन्दाखेरि त्यो अब बलले हिट गर्यो पछाडि, बलले हिट गरेपछि त बल पछाडि नै छ भने आरामले दौड्यो होइन, त्यो भएको।
पछाडि
नत्र त्यो कसैलाई दोषारोपण गर्नु, कोही माथि दोष लगाउने त्यो जरुरी छ जस्तो लाग्दैन। अझ त्यो प्लेयर्सको चाहिँ नि एउटा होइन एकदम पोटेन्सियल भएको प्लेयर हो, त्यसको मनोबल घटाउने काम हुन्छ। यस्तो बेलामा उसलाई सम्पूर्ण मिडियादेखि सम्पूर्ण जति पनि क्रिकेट फ्यान्सहरू छ उसको साथ र सहयोगको आवश्यकता छ जस्तो लाग्छ मलाई, न कि उसलाई चाहिँ नि गुलसनले गर्दा हार्यो भनेर त्यो चिज गर्नु चाहिँ नि मलाई लाग्छ त्यो अलिकति राम्रो हो जस्तो लाग्दैन मलाई।
अब गुलसनको मनोबल चाहिँ के छ, कसरी चाहिँ उसलाई उ गर्नुभयो त्यो
यही गुलसनको कुरामा एड गर्दाखेरि I think Gulsan अब भनौँ न त्यो गेम सकिसकेपछि अब भनौँ एकदमै अपसेट थियो। I think फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो। र कतिपय फ्यान्सहरूले भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै भनौँ न तिमीले गर्दा हार्यो भनेर त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ, किनभने प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि। सो I think त्यस्तो नगरिदिनु, किनभने गुलसनले लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको हो र त्यसपछि चाहिँ CWC गेम्सहरू कति जिताएको छ। सो I think त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई। सो त्यो एकदम इम्पोर्टेन्ट हो। र भनौँ न पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि। सो I think त्यो एकदम इम्पोर्टेन्ट हो कसरी ट्रिट गर्ने प्लेयरलाई। सो त्यति मात्र रिक्वेस्ट गर्छु सबैलाई।
मेरो दुईटा
सो के अरे क्यानसँग सल्लाह पनि भयो होला, त्यो प्लेयर इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ कि त्यो भौतिक पूर्वाधारमा के केमा खर्च गर्नुहुन्छ?
यो क्वालिफाई भइसकेपछिको म्याच फीको कुरा गर्नुभयो कि त्यो प्लेयरहरूको म्याच फी त प्लेयरले नै पाउने हो।
वर्ल्ड कपको म्याच फेरि तपाईँले चार चार दिन त्यसो अरू कतै जाँदैन?
प्लेयरले जुन म्याच खेलेको फी हुन्छ त्यो फी चाहिँ प्लेयरले नै पाउँछ, तर क्वालिफाई भएको जुन विश्वकपमा पुगेको पैसा हुन्छ त्यो चाहिँ तपाईँको खेलाडीहरूको प्र्याक्टिसदेखि लिएर सबै ओभरअल चिजहरूमा चाहिँ खर्च हुन्छ।
एक्ज्याक्टली टु the point भन्दाखेरि एज अ क्याप्टेन पनि तपाईँले के चिजमा चाहिँ कमी पाउनु भएर हामी ब्याक भयौँ? अगाडि पनि आइसक्यो होला यो।